राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र इजरायली राजदूत हनानबीच भेटवार्ता। के भयो त कुराकानी, यस विषयवस्तुमा पूरा जानकारी। बालेनको निर्देशनमा महानगरभित्रका विद्यालयमा लगाएको ताला खोलियो। बास्कोटाको कटाक्ष। धरानले धारो ल्याएछन्, बालेनले ताला तोडेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको मुद्दामा कारण देखाउ आदेश जारी। बालकृष्णतर्फको बहस नसकिएपछि न्यायाधीशले भने, मैले हात उठाउन बाँकी छ। हरेक वर्ष 2000 बढी विदेशी श्रमिकलाई रोजगारी दिँदै नेपाल। देउवाले अब प्रधानमन्त्रीमा दाबी गर्न हुँदैन, गगन थापाको भनाई। काठमाडौँ महानगरले खोल्यो दुई विद्यालयमा लगाएको ताला। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्ने संविधानले परिकल्पना गरेको छैन। जीप र माइक्रोबस असार 1 गते नयाँ बस पार्कबाट सञ्चालन हुने। सदस्य सचिवले रुँदै भने, चोर भनेर बेइज्जत गरे, जलारीमा 10 केजी सुन्ने छ। गेटा मेडिकल कलेजलाई विश्वविद्यालय घोषणा गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन। छोटो समयका लागि प्रधान न्यायाधीश बन्दै हरिकृष्ण कार्की। अनुमोदनको तयारी, किन बन्दैछन् त न्यायाधीश, यस विषयवस्तुमा पनि पूरा जानकारी। अन्तरप्रदेश चल्ने सवारी साधनले सङ्घबाटै अनुमति लिन अनिवार्य गरिँदै बालुवाटारमा सत्तारूढ दलका शीर्ष नेताबीच बजेट संशोधन गर्ने सहमति। साउदी जाने श्रमिकले तत्काललाई भिसा प्रक्रियामा शैक्षिक प्रमाणपत्र पेश गर्न नपर्ने, पुरै नै प्रक्रिया मार्फत भिसा जारी हुने। युएमा रहेको नेपाली दूतावासले प्रत्येक हप्ताको सोमबार मात्रै राहदानीको अपोइन्टमेन्ट खुल्ला गर्ने। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य, आज डिस्चार्ज गर्ने तयारी। मधेसका मुख्यमन्त्री यादवलाई सबै सांसदले दिए विश्वासको मत। हर्क साङपाङ कोकोहाको पानी धरान ल्याउन सफल। फेवातालको सिमसार पुगेर बनाइएको प्लाटिनमा पोखरा महानगरले चलायो डोजर। अन्तत किन आकर्षित बने त ज्ञानेन्द्र शाही? यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि इजरायली राजदूत हन्नान गोडरबीच भेटवार्ता भएको छ। पार्टी कार्यालयमा वसुन्धरामा बिहान 11 बजे भेटवार्ता भएको केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिएकी छन्। भेटमा विश्वकै उत्कृष्ट मानिने इजरायली प्रविधि, ज्ञान र सिप कसरी नेपाली माटोमा प्रयोग गर्न सकिन्छ भनेर कुराकानी भएको उनले बताएकी छन्। नेपालमा कृषियोग्य जमिन विशेष गरेर चितवनको इच्छाकामना गाउँपालिकामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल भयो उनले भनिन्। समसामयिक विषयमा पनि कुराकानी भयो। भेटमा पार्टीका सहमहामन्त्री कविन्द्र बलाकोटी, केन्द्रीय सदस्यहरू रामकृष्ण भट्टराई र प्रतिभा रावल सहभागी रहेका थिए। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विद्यालयमा लगाएको ताला खोलेको छ। सोमबार काठमाडौँ उपत्यकाभित्र चरको शुल्क असुलेको भन्दै अखिल क्रान्तिकारीले विद्यालयमा तालाबन्दी गरेको थियो। महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले मंगलबार विद्यालयमा लगाएको ताला खोलेको हो। मेयर बालेनले विद्यालयमा ताला लगाएर शैक्षिक संगठनको अपराध गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, पढ्ने ठाउँमा ताला लगाएर एक अमुक दलको शैक्षिक संगठनले अपराध गरेको छ। चाहे सो विद्यालय सरकारी होस् या निजी, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म गर्न सक्दैनौँ। त्यसैले हामीले महानगरभित्रका विद्यालयमा लगाएको ताला खोलेर नियमित शैक्षिक क्रियाकलाप अगाडि बढाएका छौँ। मेयर शाहले आफू महानगरभित्रका विद्यालयहरूको गुणस्तर सुधार गर्न निरन्तर लागि परेको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख प्राथमिकता शिक्षा हो। हामी महानगरपालिका विद्यालयको गुणस्तर सुधार गर्न निरन्तर लागि परेका छौँ र महानगरले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयको अनुगमन र नियमन गर्ने उनले बताएका छन्। यदि कुनै विद्यालयले नियमको पालना नगरे काठमाडौँ महानगरपालिकालाई उजुरी दिन पनि बालेन शाहले भनेका छन्। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले मंगलबार साँझका समाचारहरू नकारात्मक भएको टिप्पणी गरेका छन्। उनले धरान महानगरपालिकाका मेयर हर्क साङपाङ, काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले आत्मरतिमा रमाउने खालका काम गरेको बताएका छन्। धरानले धारो ल्याएछन्, बालेनले बन्द ताला तोडेछन् अनि रविले सम्पूर्ण संरचना बदलिदिने प्रस्ताव पेश गरिदिएछन्। सामाजिक सञ्जाल ट्विट मार्फत बास्कोटाले भनेका छन्। दर्शक महानुभाव, यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। युद्धकालीन समयमा बाल सैनिकको प्रयोग गरेको सन्दर्भमा दायरा रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश सपना प्रधान मल्लको इजलासले उक्त रिटमा विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गर्दै मुद्दालाई अग्राधिकार दिने आदेश गरेको हो। तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेतृत्वमाथि बाल सैनिकको प्रयोग सम्बन्धी रिट दर्ता गर्न सर्वोच्च अदालतले शुक्रबार सर्वोच्च अदालत प्रचण्डको नाममा आदेश दिएको थियो। माओवादी युद्धका अगुवा नेता प्रचण्ड र भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै लेनिन विष्टसहित 9 जनाले सर्वोच्चमा रिट दिएका थिए। 9 जना पूर्व बाल सैनिकहरूले हाल प्रधानमन्त्री समेत रहेका दाहाल र माओवादी छाडेका भट्टराईले आफूलाई अनाहकमा युद्धमा लगाएको दावी गर्दै कारबाहीको माग गरेका छन्। दर्शक महानुभाव, यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पुस्तान्तरणका लागि पनि काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण हुनुपर्ने बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्नेमा जोड दिएका छन्। मोरङ क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनमा मंगलबार मोरङको सुन्दर हैर्चेमा सहभागी हुन आउने कार्यक्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले भने, अहिलेको माग नै पार्टीमा पुस्तान्तरण र नयाँ नेतृत्व हो। त्यसैले अब सभापतिले प्रधानमन्त्री वा अन्य पदमा दाबी गर्नु हुँदैन, गगन थापाले भनेका छन्। दर्शक महानुभाव, यसै गरी पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाएको सुनको जलहारीमा 10 केजी सुन नहराएको दावी गरेको छ। मंगलबार संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जलहारीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको बताएका छन्। आफूले पटक पटक जलहारीको सुन तौल लिन गरेको आग्रहलाई व्यवस्था गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले आँसु झारेका छन्। बैठकमै आँसु झारेका थापाले आफूलाई राज्यले कमजोर बनाएको बताएका छन्। उनले आफ्नो बेइज्जत भएको पनि गुनासो गरेका छन्। सदस्य सचिव थापाले जलहारी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरी जथाभावी आरोप लगाउन नमिल्ने पनि बताएका छन्। 10 केजी सुन शिवले पहिरिएर राख्नु भएको छ कि जोग्दाखेरि थाहा हुन्छ कि पितल हाल्यो कि चाँदी हाल्यो। यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो, मेरो 2 जना सन्तान पनि छन्। गहभरि आँसु पार्दै अन्यथा नलिनुहोला, म कमजोर होइन, तर राज्यले कमजोर बनाइदियो नि त, आयोगले छानबिन गर्न नपर्ने थापाले भनेका छन्। दर्शक महानुभाव, यसै गरी अन्तर प्रदेश सञ्चालन हुने सबै सार्वजनिक सवारी साधनले सञ्चालनका लागि आवश्यक अनुमति र परीक्षण सङ्घीय सरकार अन्तर्गतका विभागमा गर्नुपर्ने बताएको छ। अन्तर प्रदेश सञ्चालन हुने सवारी साधनमा बाटो इजाजत पत्र, स्तर कायम, जाँचपास, प्रदूषण परीक्षण गर्ने अधिकार सङ्घीय सरकारको भए पनि अहिलेसम्म प्रदेशले नै गर्दै आइरहेको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले बताएका छन्। उहाँका अनुसार यात्रु बाहेक र मलबाहेक दुवै सवारी साधनमा यो नियम लागू गराउन लागि जानकारी दिएका छन्। संविधान अनुसार अन्तर प्रदेश चल्ने सवारी साधनको व्यवस्थापन विभागको कार्यक्षेत्र भए पनि प्रदेश अन्तर्गत कार्यालयहरूले काम गर्न नछाडेको उनले बताएका छन्। कार्यालयले सेवा लिन आएका सेवाग्राहीलाई अनुमति दिएको उनले जानकारी पनि दिएका छन्। दर्शक महानुभाव, यसै गरी बाँसबारीमा रहेको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। आज मंगलबार बिहान नियमित स्वास्थ्य परीक्षणका क्रममा अस्पताल पुग्नुभएका उहाँलाई अस्पतालले सल्लाह अनुसार 24 घण्टासम्म अवलोकनमा राख्ने अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति पौडेललाई बुधबारसम्म डिस्चार्ज गर्ने तयारी रहेको छ। यसअघि अस्वास्थ्य भएपछि पौडेललाई शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। त्यसपछि उहाँलाई भारतको राजधानी नयाँ दिल्ली लगेर त्यहाँ रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थानमा उपचार गरिएको थियो। उहाँ उपचारपछि वैशाख 17 गते स्वदेश फर्कनु भएको थियो। दर्शक महानुभाव, यसै गरी मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सबै प्रदेश सभा सदस्यको विश्वासको मत पाउनु भएको छ। यही जेठको 1 गते समर्थन फिर्ता लिँदै नेकपा एमाले सरकारबाट बाहिरिएको थियो। आज मंगलबार सांसदको आकस्मिक बैठकमा मुख्यमन्त्री यादवले प्रदेश सभामा उपस्थित 103 जना सांसदकै मत पाउनु भएको छ। उहाँलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सदनका सबै दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। यसअघि पहिलोपटक मुख्यमन्त्री यादवले माघ 4 गते प्रदेश सभामा सबै सांसदको मत पाउनुभएको थियो।
जनता समाजवादी पार्टीका सांसद यादव गएको पुस 27 गते मध्य प्रदेश सभाको ठूलो दल नेकपा एमाले सहितका दलहरूको समर्थनमा मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। प्रदेश सभामा एमालेका 23, काङ्ग्रेसका 22, जसपाका 18, जनमतका 13, लोकतान्त्रिक समाजवादी लोसपा र माओवादी केन्द्रका 9-9, एकीकृत समाजवादीका 7 सांसद रहेका छन्। नेपाल सङ्घीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका एक एकजना सांसद रहेका छन्। यस्तै 3 जना स्वतन्त्र सांसद पनि रहेका छन्। दर्शक महानुभाव, यसै गरी धरान बजारमा कोकाहा खोलाको पानी ल्याउन उपनगरपालिकाका मेयर हर्क साङपाङ सफल हुनुभएको छ। कोकाहाको पानी धरानमा नआउन्जेलसम्म धरान आउँदिन भनेर 3 दिनदेखि फिल्डमै व्यस्त रहेका मेयर हर्क साङपाङ अन्तत पानी ल्याउन सफल हुनुभएको हो। झन्डै 40 किलोमिटर दूरी पार गरेर कोकाहा खोलाको पानी गए राति माया धराने साबुन उद्योग निर्माण स्थल नजिक कुकुवा खोलामा झारिएको छ। मेयर हर्क साङपाङ गएको आइतबार रातिदेखि पटनानीली क्षेत्रमै पाइप डोसाउन र तान्नमै व्यस्त हुनुहुन्थ्यो। श्रमदान अभियान मार्फत 5 इन्चे पाइपबाट कोकाहाको पानी ल्याउन सफल भएपछि उहाँले भावुक भएर स्वदेश विदेशका दाता सङ्घ संस्था श्रम अभियानमा संलग्नलाई धन्यवाद दिनुभएको महानगरपालिकाले जानकारी दिएको छ। अब कोकाहा खोलाको पानीले धरानका खानेपानी उपभोक्तालाई तत्कालका लागि राहत हुने विश्वास लिएको मेयर साङपाङले बताउनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल।